नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नक्कली भ्याट बिलको बिगबिगी फेरि देखियो। 600 कम्पनीले 8 अर्ब रुपैयाँभन्दा बढी भ्याट छलेको खुलासा। गम्भीर मानव अधिकार उल्लंघनमा दोषी देखिएका करिब 200 उल्लंघनकर्ताको नाम सार्वजनिक गर्ने मानव अधिकार आयोगको तयारी। सूचीमा पूर्वप्रधान सेनापतिदेखि प्रहरी महानिरीक्षकसम्म। निजी विद्यालयका पुस्तक बिक्रीमा व्यवसायीको सिन्डिकेट, कमिसनका लागि वर्षैपिच्छे पाठ्यपुस्तक परिवर्तन। श्रीलंकामा सुरक्षाकर्मी र संदिग्ध आईएस समूहबीच गोली हानाहान, 15 जनाको मृत्यु, ठूलो परिमाणमा विस्फोटक पदार्थ बरामद। र नेपाल एसीसी अण्डर 16 इस्टर्न रिजन क्रिकेट च्याम्पियनसिपको फाइनलमा हङकङ 4 विकेटले पराजित।
मूल्य अभिवृद्धि कर भ्याट व्यापारीलाई नै फिर्ता वा छुट दिने व्यवस्था हटाएपछि बिल नै नक्कली बनाई भ्याट छल्ने प्रवृत्ति बढेको छ। यो वर्ष राजस्व असुली अपेक्षित वृद्धि नभएपछि सरकारले गरेको छानबिनले 600 व्यापारिक फर्मले करिब 8 अर्ब रुपियाँभन्दा बढी भ्याट छलेको देखाएको छ।
नक्कली भ्याट बिल बनाएर कर छल्ने प्रवृत्ति फेरि मौलाएको पाइएको छ। लक्ष्य अनुसार भ्याट सङ्कलन नभएर समग्र राजस्व संरचनामै असर परेपछि राजस्व अनुसन्धान विभागले पछिल्लो 3 महिनामा नक्कली भ्याट बिलको प्रयोग भएको हुन सक्ने आशंकामा छानबिन तीव्र पारेको थियो। यस क्रममा 24वटा व्यापारिक कम्पनी विरुद्ध 1 अर्ब 75 करोड रुपियाँ बराबरको भ्याट छलीको अभियोगसहित जिल्ला अदालतमा मुद्दा दायर गरिसकेको छ। त्यस्तै यस्तो बिल जारी गर्ने 85वटा कम्पनी र खरिद गर्ने 500वटा कम्पनीको अहिले अनुसन्धान चलिरहेको छ। यी सबैले 7 अर्ब रुपियाँको नक्कली भ्याट बिल जारी गरेको प्रारम्भिक आकलन छ। केही कम्पनीले नक्कली भ्याट बिल जारी गरेको र तिनै बिलका आधारमा भ्याट फिर्ता लिनुका साथै आयकर समेत छली गरेको राजस्व अनुसन्धान विभागको ठहर छ।
निम्न आय स्तर भएका अथवा आय नै नभएका मजदुर स्तरका विभिन्न पिछडिएका वर्ग समुदायका व्यक्तिहरूको नाममा चाहिँ ती कम्पनीहरू चाहिँ दर्ता गराएर त्यसको चाहिँ ब्याङ्किङ कारोबार गर्ने अनुमति चाहिँ ती टाठाबाठाहरू जुन गिरोह छ त्यो गिरोहका व्यक्तिले चेक दस्तखत गर्ने अनुमति लिएर त्यस्ता फर्महरू चाहिँ बाट भ्याटको बिल प्रेसमा छपाउने र ती बिलहरू चाहिँ बिक्री गर्ने काम गरेको चाहिँ देखेर हामीले करिब 24वटा फर्महरूमा संलग्न भएका 16 जना व्यक्तिहरू उप 1 अरब 75 करोड बिगो र जरिवाना मागदाबी लिएर जिल्ला अदालत काठमाडौँ मुद्दा दायर गरिसकेका छौँ।
सरकारले चैत मसान्तसम्म 71 अर्ब 18 करोड मूल्य अभिवृद्धि कर उठाउने लक्ष्य लिएको थियो। भ्याट छलीकै कारण अहिलेसम्म 58 अर्ब 39 करोड मात्रै असुल भएको छ, जुन लक्ष्यको 82% मात्रै हो। सरकारले यो वर्षदेखि चिनी, मोबाइल तथा तोरीको तेलमा भ्याट फिर्ता दिन बन्द गरेको छ। आन्तरिक राजस्व विभागले नियमित अनुगमन पनि गरिरहेकै छ। यसले भ्याट सङ्कलनमा उल्लेख्य वृद्धि हुनुको साटो झनै लक्ष्यभन्दा निकै कम सङ्कलन भएको छ।
ट्रान्जेक्सनको कारणले भिएटीमा असर गर्छ, किनभने नक्कली ट्रान्जेक्सन देखाएर भिएटी क्रेडिट लिएको कारणले भिएटी सङ्कलन गरेको भिएटी बुझाउने कुरा कमी हुन्छ र कारोबारै पनि त्यही गरेको भन्ने पनि अहिले अनुसन्धानबाट पहिचान भएको छ। त्यसकारणले यो प्रवृत्तिले भिएटीमा असर गर्छ, नकारात्मक असर पुर्याउँछ नै। तथापि पछिल्लो अवधिमा राजस्व अनुसन्धान विभाग र आन्तरिक राजस्व विभागले पनि यो विषयमा एउटा चाहिँ एग्रेसिभली कारबाही गरिरहेको अवस्थामा अब चाहिँ त्यो प्रवृत्तिमा सुधार आयो भने चाहिँ अबका दिनमा चाहिँ भिएटी सङ्कलनमा वृद्धि हुनुपर्छ।
8 वर्ष अघि पनि नक्कली भ्याट बिल बनाएर कर छल्ने बिगबिगी नै चलेपछि सरकारले छानबिन गर्दा 518वटा कम्पनीले 6 अर्ब 59 करोड भ्याट छलेको पाएको थियो। तर यसयता कोही पनि कारबाहीमा परेका थिएनन्। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्रीको प्रत्यक्ष मातहतमा गएपछि भ्याट छलीको अनुसन्धानले गति लिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ सुदिल पोखरेल र सुमन पन्थ, काठमाडौँ।
राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा संलग्नलाई कारबाही नगरेको भन्दै 200 भन्दा बढी उल्लङ्घनकर्ताको सूची सार्वजनिक गर्ने भएको छ। कारबाही गर्न प्रतिवेदन नै दिए पनि कार्यान्वयनतर्फ सरकारले ध्यान नदिएपछि सूची प्रकाशित गर्न लागेको आयोगको भनाइ छ।
सशस्त्र द्वन्द्वको समयमा नेपाली सेनाले कब्जामा लिएका व्यक्तिलाई भैरवनाथ गणबाट बेपत्ता पारेको आरोपमा पूर्व प्रधान सेनापति प्यारजङ थापासहित 30 जनालाई मानवाधिकार आयोगले कारवाही सिफारिस गर्यो। तर सरकारले कार्यान्वयनमा लैजान कुनै चाहना देखाएन। त्यस्तै द्वन्द्वकालमै तत्कालीन धनुषा जिल्ला प्रहरी प्रमुख कुबेर सिंह राणा, नेपाली सेनाका सेनानी अनुप अधिकारी र प्रमुख जिल्ला अधिकारी रेवती काफ्ले, जनकपुर अञ्चल प्रहरी प्रमुख चुडाबहादुर श्रेष्ठ लगायत 200 भन्दा बढी व्यक्तिको नाम उल्लङ्घनकर्ताका रूपमा सार्वजनिक गर्ने तयारी भइरहेको आयोगले जनाएको छ।
यसलाई सूची प्रकाशन गर्नु पूर्व फेरि यसलाई रिथिङ्क गर्नुपर्छ भनेर अहिले आयोगका सिफारिस कार्यान्वयन गर्नको लागि आयोगले छुट्टै उपसमिति गठन गरेको छ। त्यसले 3 महिनाभित्र पहिला तयार भएकोलाई लिस्टिङ गरेर फाइनल ड्राफ्ट चाहिँ तयार गर्नेछ। अब अहिले निश्चितै यति भनेर मैले नभनौँ, सार्वजनिक नगरौँ, त्यही 200 पेरिफेरीमा छ।
आयोगले कारवाही गर्न भने पनि सरकारले उल्टै बढुवादेखि पदक वितरण र अन्य अवसर दिएको भन्दै आयोग पदाधिकारी रुष्ट छन्। द्वन्द्वकालका मात्र नभई शान्ति प्रक्रिया सुरु भइसकेपछिका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नलाई कारवाही गर्न आयोगले पटक पटक सिफारिस गरेको छ। संवैधानिक आयोगले स्वतन्त्र छानबिनका आधारमा गरेका सिफारिस नै कार्यान्वयन नगरेकाले नामावली प्रकाशित गर्ने अवस्था आउनुले मुलुकमा दण्डहीनता कुन हदसम्म छ भन्ने स्पष्ट हुन्छ।
यी भित्रका हाम्रो कार्यपालिकातर्फ अथवा प्रहरी अथवा सेनातर्फको अधिकारीहरू, प्रशासनिक अधिकारीहरूले जसले चाहिँ अर्काको मानवाधिकार उल्लङ्घन गरिरहेका थिए, छानबिनबाट देखिएको तिनीहरू उपरको कारवाही हो। यो त सबै इनहाउस प्रोसेस हो। यो त गम्भीर र सिरियस अपराध हो। यसमा सरकारले त्यति हँसी मजाकमा अथवा त्यति लाइटली लिनु हुँदैन। देशको राष्ट्रिय मानवाधिकार आयोगले एनएचआरसीले दिएको सिफारिसलाई त्यसै लट्याउन कहाँ मिल्छ र? हामी एउटै गर्न सक्ने कुराहरू हुन्। यो नगर्नु त कानुन शासनकै उपहास हो नि।
मानव अधिकारप्रति सरकार गम्भीर छ भन्ने स्थापित गर्न र आगामी दिनमा त्यस्ता घटना हुन नदिन पनि दोषीलाई कारवाही गर्नुपर्ने हो। तर सरकारलाई दबाब दिने अन्तिम अस्त्रको रूपमा उल्लङ्घनकर्ताको सूची नै सार्वजनिक गर्ने अवस्थाले अन्तर्राष्ट्रिय रूपमा मुलुककै छवि धमिलिनेछ र द्वन्द्वका घाउ पनि बाँकी नै रहनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले खुला मञ्च अतिक्रमण गरेर बनाइएका पसल डोजर लगाएर भत्काएको छ। पुरानो बस पार्कमा भ्यू टावर बनाउने जिम्मा लिएका ठेकेदारले खुला मञ्चमा सटर बनाएर भाडामा लगाएका थिए। चौतर्फी विरोधपछि महानगरले 42वटा पसल भत्काएको छ। खुला मञ्चमा अस्थायी बस पार्क निर्माण गर्नु अघि नै बनाइएका 9वटा सटर भने यथावत छाडिएको छ।
महानगरले खुलामञ्चमा निर्मित 42वटा पसल कवल शनिबार मध्याह्न सुरक्षाकर्मीको बाक्लो उपस्थितिबीच डोजर प्रयोग गरी भत्काएको हो। खुला मञ्च सार्वजनिक जग्गा हो, तर पुरानो बस पार्कमा भ्यू टावर निर्माणको ठेक्का पाएको जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सले खुला मञ्चमै अस्थायी सटर बनाएर एक महिनादेखि भाडामा लगाएको थियो। उक्त कम्पनीले 42वटा सटरबाट मासिक 6,000देखि 18,000 रुपैयाँसम्म भाडा उठाउन थालेको थियो। महानगरले नदेखे झैँ गरी जग्गा कब्जा गरेको कम्पनीलाई साथ दिँदै आएको थियो। खुला मञ्च आसपासका स्थानीयले सार्वजनिक जग्गा भूमाफियाले कब्जा गरेको भन्दै विरोध गरेका थिए। शनिबार महानगरले प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा सटर भत्काएको हो।
यो चाहिँ उहाँहरूले सम्झौतामा उल्लेख भएका विषयसँग जोडिएका हुनाले त्यसलाई चाहिँ हामीले अहिले अवैध र इलिगल भन्न सकेका छैनौँ। त्यसो हुँदाखेरि त्यो महानगरपालिकाको सम्झौताभित्र परेको भनेर उहाँहरूले भने हुनाले त्यो नभत्काएको
भनेको यो चाहिँ महानगरपालिकाले आफैले सम्झौतामा यो सार्वजनिक स्थल प्रयोग गर्न दिएको रहेछ।
उल्लेख गरेका केही बेसी कुराहरू चाहिँ यो बस पार्कको लागि चाहिने बेसी कुराहरू चाहिँ जस्तो टोयलेटका कुराहरू, क्यान्टिनका कुराहरू लगायतका कतिपय कुराहरू चाहिँ त्यो राख्न पाइने भन्ने उहाँहरूको सम्झौतामा छ। त्यही सम्झौता बमोजिम उहाँहरूले भनेर यो गरे हो।
खुला मञ्चमा अस्थायी बस पार्क बनाउन गरिएको सम्झौतामा सटर बनाउने व्यवस्था थिएन। बरु यसअघि बनाइएका संरचना समेत भत्काउने उक्त सम्झौतामा थियो। तर ठेकेदार कम्पनीले ती संरचना भत्काउनुको सट्टा थप्यो। महानगरले समेत 9वटा पुराना पसल यथावत नै राखेको छ।
एउटै लाइनको त्यो चाहिँ नभत्काउने, चाहिँ किन भत्काउने? एउटै लाइनको सार्वजनिक जग्गा, त्यो पनि सार्वजनिक जग्गा हो। अब एउटा लाइन यहाँ भत्का, त्यहाँ छुट्याएर बिचमा भत्काउनु ल हेर्नु, त्यहाँ टोइलेट पनि भत्का छैन, उता पनि भत्का छैन।
महानगरले सटर भत्काएपछि पसलेले आफूहरूसँग लिएको रकम फिर्ता गराइदिन माग गरेका छन्। सार्वजनिक स्थल सार्वजनिक हितमा प्रयोग गर्नुपर्छ। कुनै व्यापारी विशेषको कमाउ धन्दाको थलो बन्न नदिन सरकारी संयन्त्र चनाखो हुनु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
टुँडीखेल अतिक्रमण पहिले रानी पोखरीको पूर्वी भागदेखि त्रिपुरेश्वरसम्म फैलिएको थियो, तर विभिन्न शासनकालमा खण्डित हुँदै अहिले खुला मञ्च पनि खाली छैन। राणाकालबाट पञ्चायत र बहुदलीय व्यवस्थासम्म आइपुग्दा नेपाली सेनादेखि व्यापारीसम्मको अतिक्रमणका कारण राजधानीको मध्य भागमा रहेको विशाल मैदान खुम्चिँदै टिटलाग्दो अवस्थामा पुगेको छ।
अतिक्रमण अघि टुँडिखेल कुन अवस्थामा थियो त्यसका साक्षी मध्येका एक हुन् पूर्व मन्त्री देवेन्द्रराज पाण्डे। उनै पाण्डेले टुँडिखेलका बारेमा आफ्ना बालापनदेखिका अनुभव यसरी सुनाए।
हिजो आज टुँडिखेल भन्ने बिर्सिसके मान्छेहरूले। हामी त टुँडिखेल देखेर ती खेलेर अरूले खेलेको हेरेर ठुला ठुला गफ गाफ सुनेर हुर्केको बढेको मान्छे म हुँ। राणाकालमै म दरबार स्कुलमा पढ्थेँ होइन, त्यही बाटो हिँड्ने हो, साँझमा त्यही हेर्न आउने हो। ठुलो थियो तपाईँको, अब त्यो बागबजारबाट भोटाडी जाने सडक पनि साँघुरो थियो, त्योभन्दा पनि ठुलो थियो यो। अब त्यहाँदेखि तल दशरथ रङ्गशालासम्म करिब एउटै थियो। रङ्गशाला अलिक तलकै थियो, भिरको तलतिर थियो। हामीहरू त्यहाँ खेल्न नि सजिलो हुन्थ्यो। रुखहरू थिए, चारैतिर रुखहरू थिए, कस्तो राम्रो राम्रो कल्कीका काइँयोको रुखहरू भन्थ्यौँ हामीले होइन, फुलहरू फल्थे। अब त्यो सब थियो। त्यसपछि बिस्तारै आएर अब विभिन्न कालखण्डमा प्रहार हुँदै गयो। त्यो टुँडिखेलले धेरै कालखण्ड भयो क्या। एउटा राणाकालको कालखण्ड, अब त्यो बेला त्यति राम्रो त थियो, तर जनता त्यहाँ जान नै पाउँथेन कति त। अनि पञ्चायत आएपछि त्यसको टुक्रा टुक्रा गर्ने क्रम सुरु भयो। राम्रो त्यहाँ खडीको बोर्ड थियो, पहिले त्यसलाई ढाले। खडीको बोर्ड भने मात्र त्यो बोर्ड मात्रै रुख होइन, ठुलो प्लेटफर्म थियो। त्यहाँ बडे बडे समारोह हुन्थे, विदेशबाट आएका पाहुनाहरू त्यहाँ स्वागत समारोह त्यहाँ हुन्थ्यो, त्यसलाई बिगारे। अनि रत्न पार्क बनाए भन्को नाममा यत्रो कङ्क्रिट स्ट्रक्चर बन्यो। अनि खुला मञ्च भनेर त्यसलाई बारियो। त्यो सैनिक मञ्च ल्याएर त कुरै नगरौँ। अब त्यहाँ सेनाले त्यो सैनिक मञ्च बनाएको दिनदेखि आँखा लाग्थ्यो होला, के गरिरहेको थियो कुन्नी, सानो टुँडिखेल भन्थ्यो हामीले तलतिर, त्यो जम्मै खायो।
अहिलेका धेरै राजनीतिज्ञ यही खुला मञ्चमा गरेको भाषणका भरमा परिचित भएका हुन्, तर तिनै नेता खुल्ला मञ्चको अतिक्रमणमा मौन छन्।
पञ्चायतकालमा आफ्नै के थियो त्यहाँ उनीहरूको चाहिँ आवश्यकता अनुसार रत्न पार्क बनाए, सैनिक मञ्च बनाए, खुला मञ्च पनि बनाइदिए। अनि बहुदल आएपछि झन् बढ्ता अतिक्रमण भयो दुवैतिर। उता सेनाले पनि आफ्नो निर्माण बेसरी विस्तार गर्यो। त्यसैको क्रममा हुँदा हुँदा अहिले आएर बिचौलिया र दलालहरू को को लागे, को कोलाई केही गर्नु पऱ्यो, त्यो गति बनाइदिए। त्यो गति त अहिले ठेकेदारले बनायो भन्ने हो। त्यहाँ बस पार्क सस पार्क बनाएर अतिक्रमण भएको धेरै भइसकेको थियो नि। त्यहाँ त हेर्नुहोस्, हामी केटाकेटी हुँदाखेरि बडे बडे बुजुर्गहरू बसेर गफ गर्थे, हामी छेउमा बसेर सुन्थ्यौँ, केही सिक्थ्यौँ कुराहरू। त्यो सानो ठाउँ होइन क्या, खेलकुदको त कुरै छोडिदियौँ। त्यो त्यस्तो स्थलै भएन क्या, एउटा भन्नु पब्लिक स्पेस हुन्छ नि। हाम्रो के छ भन्नुहुन्छ भने सम्पदाप्रतिको माया गर्ने त म संस्कृति नै देख्दिनँ नि। पछि आएका नेताहरूले पनि अब त विश्व धेरै देखेर आएका छन् नि त, होइन? त्यो अमेरिका भन्दिनँ म, युरोपै भन्छु अथवा एसिया नै म भित्र पनि पुराना इतिहास संस्कृतिका एउटा सिम्बलहरू होइन, सम्पदाहरू कसरी जगेर्ना गरेर राखेका छन्, त्यसको एउटा मनोवैज्ञानिक भावनात्मक मूल्य त छँदैछ, त्यो बाहेक भौतिक पनि छ क्या।
राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्र मौन रहेकैले सेनादेखि व्यापारीसम्मले अतिक्रमणको आँट गरेका हुन्। त्यसैले सम्पदा जोगाउन दह्रो इच्छा शक्ति सहितको पहल जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।
कमिसनका लागि वर्षैपिच्छे पाठ्यपुस्तक परिवर्तन गर्ने क्रमलाई निजी विद्यालयले यस पटक पनि निरन्तरता दिएका छन्। विद्यालय सञ्चालक कमिसनमा रमाउँदा त्यसको मार अभिभावकले सहनु परिरहेको छ। विद्यालय, पसले र पुस्तक प्रकाशकको सेटिङमा अभिभावकको ढाड सेक्ने काम भइरहे पनि सरकारी अनुगमन भने शून्य छ।
प्रदेश 2 को अस्थायी मुकाम जनकपुर धामका सीमित पुस्तक पसलमा आजकल अभिभावक र विद्यार्थीको दिनहुँ भिड लाग्छ। निजी विद्यालयले अघिल्ला वर्ष झैँ यसपटक पनि पाठ्यपुस्तक परिवर्तन गरेकाले अभिभावक नयाँ पुस्तक किन्न बाध्य छन्। कमिसनका लागि विद्यालयले पाठ्यपुस्तक फेरेको र सीमित पसलमा मात्र पाउने सेटिङ मिलाएको अभिभावकको आरोप छ।
पोहोर सालको एउटा पनि किताब मलाई काम लागेन। हेर्नुहोस्, तिनवटा बच्चा छ र 10,000 रुपियाँको मोटामोटी किताबै किन्नु पर्यो यसपालि। त्यसले गर्दा धेरै हामी दुखित छौँ के। जहिले पनि यिनीहरू प्रकाशक र स्कुलको सेटिङमा जहिले पनि यिनीहरूले केही न केही, केही न केही उठापटक गरिरहेको हुन्छ।
पुस्तक प्रकाशक र पसलेको सिन्डिकेटका कारण अभिभावकले यस वर्ष पुस्तक खरिदमा 1 रुपियाँ पनि छुट पाएका छैनन्।
10% उनीहरूलाई नदिँदा पनि उनीहरूलाई त्यो चाहिँ घाटा लाग्ने थिएन। तर अहिले मूल्य समायोजन नहुँदाखेरि चाहिँ मूल्य अत्यधिक भएको हुनाले चाहिँ यसले गर्दाखेरि उपभोक्तालाई मार पर्छ र उपभोक्तालाई मार पर्नु भनेको हामीले जनता मारा चाहिँ हुन सक्छौँ।
होलसेल र खुद्रा पसलेदेखि विद्यालय सञ्चालकसम्मलाई कमिसन दिनुपर्ने भएकाले प्रकाशकले पुस्तकको मूल्य मनपरी राखेका छन्। कमिसनकै कारण विद्यालयले वर्षेनी पाठ्यपुस्तक फेर्ने गरेका हुन्। 304 पेजको भारतीय पुस्तकको नेपाली मूल्य 152 रुपैयाँ पर्छ भने नेपाली प्रकाशनको 445 रुपैयाँसम्म राखेका छन्।
सङ्घीय सरकारले यो प्राइस सम्बन्धमा चाहिँ बसाएर वास्तवमा यसको यति प्राइस राख्नुहोस्, यसबाट जनता मार्का नपरोस् भने अलि सहज हुन्थ्यो। जनता त वास्तवमा मारमा परेका छन्।
एनप्याप्सनका अनुसार प्रदेश 2 का 8 जिल्लाका निजी विद्यालयमा 4.5 लाख भन्दा बढी विद्यार्थी अध्ययनरत छन् र वर्षेनी 50 करोड रुपियाँ भन्दा बढी मूल्यको पुस्तक किनबेच हुन्छ। तर अभिभावक पुस्तकमा ठगिएको विषयमा कुनै निकायले पनि अनुगमन र कारवाही गर्न चासो दिएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
उता सप्तरीमा निजी विद्यालयका पुस्तक बिक्रीमा व्यवसायीले सिन्डिकेट लागू गरेका छन्। स्थानीय पुस्तक व्यवसायीले मिलेर पुस्तक महल भन्ने पसल खोली पुस्तक बिक्रीमा सिन्डिकेट लागू गरेका हुन्। यसअघि पुस्तक खरिदमा 20 देखि 30% छुट दिने गरेका व्यवसायीले यस वर्ष 1 रुपियाँ पनि छुट नदिएको अभिभावकको गुनासो छ। अभिभावकको गुनासोपछि विद्यार्थी संगठनले व्यवसायीले मिलेर खोलेको पसलमा तालाबन्दी गरेका छन्।
यो सिन्डिकेट प्रणालीले चाहिँ विद्यार्थीहरूको ढाँटै चाहिँ भाँच्ने गरी काम गरिरहेको छ। हामीहरू चाहिँ बाध्य भएर सबै विद्यार्थी सङ्गठन मिलेर चाहिँ यो पुस्तक पसलमा आएर तालाबन्दी गर्न बाध्य भएका छौँ।
पुस्तक व्यवसायीले भने विद्यार्थी र अभिभावकलाई सजिलैसँग पुस्तक उपलब्ध गराउने उद्देश्यले मिलेर पसल सञ्चालन गरेको दावी गरेका छन्।
छुट दिने नियम पहिला थियो, बुझ्नु भएन? तर अहिले ह्वात्तै यो पेपरको पर्सेन्टेज 35%को दरले पेपरको दाम बढेको छ, बुझ्नु भएन? अनि त्यो पेपरको दाम बढ्दाखेरि यो किताबको दाम पहिला नै बढ्ने हुन्थ्यो, तर यो पब्लिकेसनवालाहरूले यो गभर्मेन्ट सरकारसँग समन्वय गरेर यो किताबको दाम त्यतिकै यथावत राखेको छ। तर हामीहरूले जुन खर्च स्कुललाई यो विद्यार्थीलाई डिस्काउन्ट दिने थियो, त्यो स्कुलको डिस्काउन्ट हामीहरूले पब्लिकेसनहरूले बन्द गराइदिएको छ।
विद्यार्थी संगठनले पुस्तक खरिदमा छुट दिने सुनिश्चित नभएसम्म तालाबन्दी नखोल्ने उनीहरूले बताएका छन्।
सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहका सरकार गठन भएदेखि नै अधिकार र स्रोत साधनको द्वन्द्व कायमै छ। त्यस्तो द्वन्द्व आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम कार्यान्वयनमा नदेखियोस् भनेर शुक्रबार राति अबेरसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा प्रदेश समन्वय परिषदको बैठकमा छलफल गरियो। के छलफलले नयाँ बजेट कार्यान्वयनमा तिनै तहबीच समन्वय र एकरूपता कायम गर्ने आधार तयार गर्यो त?
प्रदेशका मुख्यमन्त्रीहरू सम्मिलित अन्तर प्रदेश समन्वय परिषदको बैठक यसअघि नै दुई पटक बसिसकेको छ। दुवै बैठकमा प्रदेश र केन्द्र सरकारबीच प्रभावकारी समन्वय गरेर अघि बढ्ने विषयमा छलफल मात्रै भएन, दोस्रो बैठकबाट त 29 बुँदे कार्ययोजना नै ल्यायो, जसको कार्यान्वयनको अवस्थाप्रति प्रदेशले सन्तोष व्यक्त गर्न सकेका छैनन्। शुक्रबार स्थानीय तहका जनप्रतिनिधि समेतको सहभागितामा बसेको समन्वय परिषदको बैठकमा प्रदेश र स्थानीय तहले खरिद कानुन नहुँदा समस्या परेको लगायत पुरानै समस्या दोहोर्याएका थिए।
स्थानीय तहमा अझै पनि कतिपय वडामा सचिवसम्म नपुगेको भन्ने कुराहरू उहाँले जुन वास्तविकतामै हो र अलिकति कर्मचारी समायोजनमा समय लागेको कुरामा अलिकति बढी जोड रह्यो। त्यसपछि बजेट कार्यान्वयनको सन्दर्भमा कतिपय ऐन कानुनको झन्झटले गर्दाखेरि समयमा हामीले खरिद प्रक्रिया अघि बढाउन सकेनौँ। विज्ञ कर्मचारी प्राविधिक नहुँदाखेरि पूर्वाधार सम्बन्धी काम अघि बढाउन सकेनौँ।
नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटबारे छलफल गर्न बोलाइएको बैठकमा कुल राष्ट्रिय बजेटको 33% प्रदेशलाई दिनुपर्ने मुख्यमन्त्रीहरूले माग गरेका थिए। स्थानीय, प्रदेश र सङ्घीय सरकारको काम, कर्तव्य र अधिकार सम्बन्धी ऐन छिट्टै ल्याउने र तिनै तहबीच समन्वयमा बजेट ल्याउने प्रतिबद्धता सङ्घीय सरकारका पदाधिकारीले गरेका थिए।
सङ्घीयताको अभ्यास गरिरहँदा हामीलाई कतिपय कुराहरूमा सिक्दै पनि जाने कुरा हो। क्रमशः हामी विकास हुँदै जाँदाखेरि कतिपय कुराहरू बुझ्दै पनि जाने कुरा हो। त्यसो हुनाले वित्तीय संहिता कार्यान्वयनको पहिलो वर्षमै सबै कुरा ठिक हुन्छ भन्ने होइन, तर हामीले अनुभवबाट सिक्दैछौँ र त्यसबाट परिमार्जित भएर अघि बढ्नुपर्छ।
केन्द्रले ठूला आयोजना मात्र हेर्ने, एउटै योजनामा तानातान गर्न नहुने र एउटै कामका लागि तिनै तहबाट बजेट खर्चन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका थिए। प्रदेश र स्थानीय तहले खर्च गर्न सक्ने कानुन नै नबनाई बजेट ल्याउँदा फेरि पनि पुरानै समस्या दोहोरिनेछ। साथै सङ्घ र प्रदेशबीच द्वन्द्व कायमै रहनेछ। त्यसैले बजेट ल्याउनु अघि गरिएको समन्वयको प्रयाससँगै खर्च प्रणालीमा देखिएका समस्या पनि फुकाउँदै जानु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ विनय कुमार, काठमाडौँ।
नेपालमा तेस्रो लिङ्गीहरूले आफ्नो लैङ्गिक पहिचानका आधारमा नागरिकता र राहदानी लिन सक्छन्, तर सामाजिक शिक्षा अध्यापन गराउने विश्वविद्यालयदेखि समाजशास्त्रमा उच्च शिक्षाका उपाधि दिने विश्वविद्यालयले भने तेस्रो लिङ्गीलाई चिन्दै चिन्दैनन्।
जन्मिँदा परिवारमा छोराका रूपमा जन्मिएका क्रोजन कपाली हुर्किँदो उमेरसँगै उनमा महिला स्वभाव विकास भयो। नाम पनि रुक्सना कपाली बनाइन्। आफ्नो भिन्नै हाउभाउका कारण विद्यालयमा साथीभाइ तथा शिक्षकबाट मानसिक र शारीरिक यातना भोगेकी उनले सोही यातना फेरि खप्नु नपरोस् भनेर आफ्नो पहिचान लुकाएर 12 कक्षा सकिन्। जब उनी उच्च शिक्षाका लागि त्रिभुवन विश्वविद्यालय पुगिन्, भर्नामा त खासै अप्ठ्यारो भएन। जब रजिस्ट्रेसनको समय आयो, विश्वविद्यालय नै अन्यलमा पर्यो, किनभने एसएलसीमा उनी पुरुष थिए भने 12 पढ्दा महिला, नागरिकतामा भने तेस्रो लिङ्गी जनाइयो। राष्ट्रले एकातिर लैङ्गिक पहिचान अनुरूप नागरिकता त उपलब्ध गरायो, तर शैक्षिक क्षेत्रमा भोग्नुपर्ने समस्यातर्फ ध्यान नपुर्याएको उनले बताइन्।
उहाँहरूले चाहिँ भर्ना लिनु भएन होइन। अब किनभने त फेरि यो त अब जुन कानुनी प्रक्रियाबाट नै त नाम परिवर्तन गरेको हो नि त होइन। अनि हाम्रो कानुनले, हाम्रो सरकारले नागरिकता दिएर नै त लिएको नागरिकता हो, व्यवस्था नै भएको हो। तर त्यो एउटा सरकारको पनि निकायको एउटा ठाउँमा चाहिँ त्यो व्यवस्था झल्कियो, तर सरकारको अन्य अङ्गहरूमा चाहिँ त्यो व्यवस्था कार्यान्वयन हुन सकेन।
पहिचान नखुलाउँदा शारीरिक स्वरूप र हाउभाउका कारण साथीभाइ तथा शिक्षकबाट अपशब्द र दुर्व्यवहार खेप्नु पर्ने पहिचान भएकाले धेरैले बिचैमा पढाइ छाडेका छन्।
कागजमा मात्र सीमित नभएर हैन व्यवहारमा पनि लागू गर्नुहोला भन्ने म चाहन्छु हैन। जबकि उहाँहरूले बुझ्नुभयो प्लस टिचरहरूले पनि बुझ्नुभयो भनेदेखि चाहिँ हामी जस्तो व्यक्तिहरूले चाहिँ कहिले पनि लालछना र भेदभावहरू सहनु पर्दैन।
आफ्नो पहिचान अनुसार आफू चाहिँ अब अगाडि बढिरहेको छ। अब त्यही पहिचान अनुसारको अब आफूले एउटा स्टडी लेभलको एउटा डकुमेन्ट्रीहरू अब त्यही अनुसार पहिचान अनुसार नै अब स्टडी लेभलको डकुमेन्ट्रीहरू नपाएपछि अब त्यो डकुमेन्ट्रीको के काम, अब पहिचान अनुसारको नागरिकता अब हामीहरूसँग त्यो नै नभएपछि अब त्यो पढेको औचित्य के भन्ने लागेर चाहिँ अब त्यस्तै किसिमको स्कुलहरूमा इन्भाइरोमेन्ट पनि अब त्यस्तै हेरेसमेन्ट टाइपको भेदभाव खालको इन्भाइरोमेन्ट भएपछि पढाइ चाहिँ बिचमै छोडेँ।
शारीरिक बनावट परिवर्तन भएकाले पुरानो फोटोसँग नमिलेको भन्दै विश्वविद्यालयका परीक्षाबाटै निष्कासित हुनु परेकोदेखि लोकसेवा आयोगको परीक्षामा सामेल नै हुन नपाएको अनुभव समेत कतिपय तेस्रो लिङ्गीसँग छ।
नागरिकताको फोटो र उहाँ पछिको फोटो पछि अहिले देखिनुहुने चाहिँ कम्प्लिटली फरक नै छ के। अनि सो त्यसले गर्दाखेरि चाहिँ नि उहाँले सुदूरपश्चिमबाट कैलालीबाट उहाँले एक्जाम दिन खोज्नुहुँदा एमएडको पनि दिन खोज्नुभयो, उहाँले दुईवटा एक्जाम लोकसेवाको पनि दिन खोज्नुभयो, तर उहाँलाई चाहिँ फेक स्टुडेन्ट भनेर निकाल्यो।
कुनै व्यक्तिको शारीरिक अवस्था विशेषकै कारणले शिक्षा वा अन्य अवसरबाट वञ्चित गराउने कानुनी र संरचनागत समस्या कायमै रहनु समावेशी लोकतन्त्रका निम्ति सुहाउने विषय होइन। त्यसैले बिना भेदभाव उच्च मनोबलसहित उच्च शिक्षा हासिल गर्न र सार्वजनिक सेवामा प्रवेश पाउने अवसर विश्वविद्यालयदेखि राज्यका अन्य निकायले सुनिश्चित गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीले शुभारम्भ गरेको विद्युतीय बस नचलाई सम्झौता रद्द गर्ने तयारीलाई के भन्नुहुन्छ? ए हचुवाको योजना, बी खरिद प्रक्रियामा खोट र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए हचुवाको योजनामा मात्र 9%, बी खरिद प्रक्रियामा खोटमा 49% र सी कमिसनको खेलमा 42% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, निजी विद्यालयले वर्षेनी पाठ्यपुस्तक परिवर्तन गर्नुलाई के भन्नुहुन्छ? ए कमिसनको खेल, बी नियमन नहुँदाको परिणाम र सी समय सापेक्ष बनाउने प्रयास। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नु।
पहिरोले गाउँ नै धसिँदै गएपछि धनकुटाको भिरगाउँका 40 घर जोखिममा परेका छन्। भित्री पहिरोले अलिअलि गर्दै बस्ती नै तान्न थालेपछि चितुवा खर्क गाउँका केही स्थानीयले भने घर नै छाडेका छन्।
जमिन धसिएर घरको गाह्रो चिरा परेपछि धनकुटा नगरपालिका 2 भिरगाउँको चितुवा खर्कका टङ्कबहादुर दाहाल घर खाली गरेर बसाइँ सरे। 7 वर्षअघि बस्ती मुनि जान थालेको पहिरोले बस्नै नहुने गरी चर्काएपछि दाहाल जस्तै यो गाउँका 5 परिवार घर खाली गरेर हिँडेका छन्। बस्तीका 40 मध्ये 21 घर पहिरोको उच्च जोखिममा छन्। सिँचाइका लागि लगिएको कुलोले बस्ती थप जोखिममा परेपछि कतिपय स्थानीयले खेती गर्न समेत छाडेका छन्।
थोरै जमिन भेटे हामीहरू आसपास एकीकृत बस्ती कतै बस्थ्यौँ होला, हाम्रो धारणा चाहिँ त्यो हो।
पानी आउँदाखेरि अब यहाँ यता जाने बाटो नि हुँदैन, यता जाने बाटो नि हुँदैन, हामी चाहिँ माझमा परिएको छ। कुनै ठाउँमा यसो चाहिँ सुरक्षित ठाउँमा बस्न पाइयो भने हुन्थ्यो भन्ने कुराहरू गरिरहेको छ।
चितुवा खर्क सदरमुकाम धनकुटा बजारमा ल्याइएको खानेपानीको मुहान क्षेत्र हो। प्रशस्त पानी मुहान र कमेरो माटोयुक्त कमजोर भूधरातलका कारण बस्ती वरिपरिको जमिन यसरी नै धसिँदै गएको छ।
76-77 बजेटमा त्यहाँ जग्गा चाहिँ अलिक सुरक्षित क्षेत्रमा जग्गा खरिद त्यहाँ चाहिँ एकीकृत बस्ती बसाउने वाडाको योजना छ। त्यो वाडा जग्गासम्म चाहिँ वाडाले खरिद गर्न सक्छ। त्यसको निम्ति स्थानीय नगरपालिका र प्रदेश र केन्द्र सरकारलाई प्रस्ताव गर्ने हामीले सोचेका छौँ।
जथाभावी सडक निर्माण, रुख कटान, भौगर्भिक एवं प्राकृतिक कारणले उत्पन्न पहिरोले बढाएको जोखिम व्यवस्थापनमा वर्षायाम नलाग्दै आवश्यक कदम नचाले ठूलो क्षति नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब जनताको आवाज।
जनताको आवाज।
गत सालको पहिरोले जलजला गाउँपालिका वार्ड नम्बर 8 नागलिबाङ बरेनेटाका 32 घर परिवारलाई विस्थापित बनायो। हालै स्थानीय ओडाले ती पीडितहरूलाई आफ्नै थाकथलोमा फर्काउँदैछ। तपाईलाई आफ्नै थाकथलोमा फर्किँदा कस्तो लागेको छ भनेर तिनै पहिरो पीडितहरूलाई हामीले सोधेका छौँ।
खुसी भएर गयो अनि फेरि आएर पुर्ला भन्ने डर छ।
बस्ती नै सारे भए त झन् हामी खुसी हुन्थ्यौँ, किनकि पहिरोले लगेको छ अनि त्यहीमा हाइड्रोबारको उस पनि छ, त्यो माटोहरू पनि हाइड्रोबारहरूले फालिदिएर झन् जोखिम गराएको छ।
हाम्रो यो बस्तीलाई नै व्यवस्था पुनः गर्ने भन्ने हाम्रो राष्ट्रिय सभाको अध्यक्ष लगायत समेतले चाहिँ हाम्रो बस्ती नै सार्ने भन्ने व्यवस्था हो। र अहिले चाहिँ यो ढलिया घरहरू फेरि उठाउँदैछन्, तर घर बनाउनेको क्रममा त हामी एउटा मनले सान्त्वना छौँ, एउटा मनले दुखी छौँ।
नातिया भयो गइहाल्यो, खाइदिइहाल्यो साउल, त्यसले गर्दाखेरि यहाँ ठिमुनी मेरो मन अझ रमाएको पनि छैन साउल। अनि त्यतिखेर बरु सरलाई मन्दिरमा थिएँ।
राम्रो घर बनाएर राख्ने भन्ने उहाँको एउटा राम्रो काम त भयो, तर हाम्रो सरकारबाटको अब त्यो नै भएन।
जहाँ जानु वहीँ बस्नु, जहाँ त वहीँ बस्छौँ, के गर्ने हामीले?
गाउँ सहरलाई त अब जग्गा हुन पर्यो।
घर त बनाउन लाइछौँ, घर बनाउनु फेरि यता र पहिरा र पोहोर गर्ने त्यति डर छ हाम्रो।
हिउँदमा त पहिरो आउने कुरो भएन, फेरि बर्खा आउँछ, फेरि वर्षा हुन्छ र आगामी फेरि पनि त्यहाँ घटना नघट्ला भन्न सकिँदैन।
बोलेका कुरालाई यथावत गरेर कार्यान्वयन गर्न सक्नुपर्ने हाम्रो आदरणीय अग्रजहरूले पनि गर्न सक्नु भएको छैन।
तीनवटै सरकारको सहयोगमा जोखिमयुक्त बस्तीका उक्त पहिरो पीडितहरूलाई अन्यत्र व्यवस्थित रूपमा राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, जलजला, नागलिबाङ पर्वत।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता नेपाल एसीसी अण्डर 16 इस्टर्न रिजन क्रिकेट च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। नेपालले आज हङकङलाई 4 विकेटले हराएर फाइनलमा स्थान सुरक्षित गरेको हो। थाइल्यान्डको चियाङमाईमा टस जितेर ब्याटिङ गरेको हङकङ नेपालले उत्कृष्ट बलिङ गरेपछि 32 ओभर 2 बलमा 86 रनमा अल आउट भएको थियो। हङकङलाई सस्तैमा समेट्ने क्रममा निखिल कुमार सिंहले 4 विकेट लिए। 6.2 ओभर बलिङ गरेका निखिलले मात्र 16 रन खर्चिए। विशाल कुमार पटेल र रमेश कुर्मीले 2-2 विकेट लिए। हङकङका लागि आरुष भागवतले अभिजित 43 रन बनाए पनि बाँकी खेलाडीले दोहोरो रन बनाउन सकेनन्। 4 ब्याट्सम्यान डक आउट भएका थिए। नेपालले 87 रनको लक्ष्य 21 ओभर 4 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आयुष भट्टराईले 17, रोहन विकले 14, दीपक बोहराले 11 र सुवास अय्यरले 10 रन बनाए भने क्रिस कार्की 12 रनमा अभिजित रहे। हङकङका ब्रिज नारायण सियोपुरीले 3 विकेट लिए। नेपालले उपाधिका लागि भोलि मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। मलेसिया सिङ्गापुरलाई 57 रनले पराजित गर्दै फाइनल प्रवेश गरेको हो। सुर्खेतमा जारी कर्णाली प्रिमियर लिगमा एपीएफ क्लब र आयोजक कर्णाली 11 विजयी भएका छन्। एपीएफले आज हिमालयन क्रिकेट एकाडेमीलाई 84 रनले हरायो। टस जितेर ब्याटिङ गरेको एपीएफले अनिल शाहको शतकको मद्दतमा 20 ओभरमा 2 विकेट गुमाएर 193 रन बनाएको थियो। अनिलले 58 बलमा 5 चौका र 3 छक्कासहित 102 रनको शानदार पारी खेले। यस्तै शरद भेसावकरले 51 रन बनाए। जवाफमा हिमालयनले 19 ओभर 2 बलमा 108 रन बनायो। हिमालयनले सस्तैमा समेट्ने क्रममा शरदले 4 तथा सन्दीप जोरा र भुवन कार्कीले 2-2 विकेट लिए। यस्तै कर्णाली 11ले लगातार दोस्रो जित हात पार्ने क्रममा मध्यपश्चिम क्रिकेट क्लबलाई 31 रनले हरायो। टस जितेर ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा 4 विकेट गुमाई 148 रन बनाएको थियो। एसियन कप ट्रायाथलन च्याम्पियनसिपको स्वर्ण जापानी खेलाडी माकोतो ओदाकुराले जितेका छन्। पोखरामा आज भएको खेलमा ओदाकुराले 54 मिनेट 17 सेकेन्डमा दूरी पूरा गर्दै उपाधि जिते। पोल्यान्डका डान म्याक्टोसले रजत र कोरियाका जी होवानले काँस्य हात पारे। महिलातर्फ 1 घण्टा 2 मिनेट 56 सेकेन्डमा दूरी पूरा गर्दै कोरियन खेलाडी एजिन पार्कले स्वर्ण जितिन्। पोखरामा आजै सम्पन्न दक्षिण एसियाली ट्रायाथलन च्याम्पियनसिपको स्वर्ण नेपालका बसन्त थारूले जिते। बसन्तले 1 घण्टा 3 मिनेट 58 सेकेन्डमा दूरी पूरा गरेका थिए। भारतीय खेलाडी लोकेन कुमार बाबुजीले रजत र नेपालका नितेश मानन्धरले काँस्य जिते। नेपालले मात्र प्रतिस्पर्धा गरेको डुवाथलनमा पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका हिमाल टमाटा र महिलातर्फ एपीएफकी हुमा बुढा मगरले स्वर्ण जिते।
उपस्थित सम्पूर्णलाई हामी अनुरोध गर्न चाहन्छौँ। प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्छ आज।
पाँचौं राष्ट्रिय महिला भलिबल प्रतियोगितामा त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। पहिलो खेल जितेको न्यू डायमन्ड एकाडेमीले दोस्रो खेलमा भने हार बेहोर्यो। ललितपुरमा भएको प्रतियोगितामा न्यू डायमन्डले पहिलो खेलमा पश्चिमाञ्चललाई 25-14, 25-22, 25-13 को सेटमा हरायो। न्यू डायमन्ड नेपाल पुलिस क्लबसँग भने 25-23, 25-17, 25-16, 25-22 को सेटमा पराजित भएको थियो। अर्को खेलमा त्रिभुवन आर्मी क्लबले जाउलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले सुरुदेखि नै कमजोर देखिएको जाउलाखेललाई 25-6, 25-9, 25-7 को सेटमा पराजित गरेको हो। सङ्कटा क्लब आयोजक काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई 4-1 गोल अन्तरले हराउँदै काकडभिट्टा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको काकडभिट्टा माविको मैदानमा आज भएको खेलमा सङ्कटालाई जित दिलाउने क्रममा फोडे फोफोनाले ह्याट्रिक गरे। उनले 21, 29 र 44 मिनेटमा गोल गरेका थिए। चौथो गोल 54 मिनेटमा एखेने क्रिएसनले गरेका थिए। काकडभिट्टाका विमल घरती मगरले 80औं मिनेटमा सान्त्वना गोल फर्काए। प्रतियोगितामा भोलि त्रिभुवन आर्मी र धरान फुटबल क्लब बीच खेल हुनेछ।
दिवस उरावलाई पास दिए।
घरेलु मैदान र प्रतिस्पर्धीको मैदान अर्थात् होम एन्ड अवेको अवधारणा अनुसार प्रतिस्पर्धा गराइनु व्यावसायिक खेलकुदको न्यूनतम मापदण्ड हो। तर नेपालमा फुटबलको ए डिभिजन लिग समेत अझै यो अवधारणामा सुरु हुन सकिरहेको छैन। बास्केटबल भने यो अवस्थाबाट माथि उठ्दै आधुनिकतातर्फ उन्मुख भइरहेको छ। यसको उदाहरण हो दोस्रो संस्करणको Nepal basketball league.
Home and अवेका आधारमा सञ्चालन हुने नेपाल बास्केटबल लिगको दोस्रो संस्करण शनिबारबाट सुरु भएको छ।
निजी क्षेत्रको पहलमा भइरहेको लिगको गत संस्करणबाट राष्ट्रिय टिमले 4 नयाँ प्रतिभा पाएको थियो। लामो समय चल्ने लिगले खेलाडीको असली परीक्षा लिन्छ। आफ्नो प्रतिभा देखाउने सबैभन्दा उत्कृष्ट माध्यम नै लिग हो। त्यसमा पनि होम एन्ड अवे हुँदा लिगको स्तर अझै बढाउँछ। यसपटक थप व्यावसायिक बनाउन सबै खेलाडीको बिमा पनि गरिएको छ।
खेलाडीको स्तर त बढ्छ बढ्छ अभियसली। अब 56वटा त लिग गेम मात्रै खेल्नुहुन्छ उहाँहरूले। अनि अब राष्ट्रिय स्तरमा हेर्दाखेरि नेसनल प्लेयरहरू भोलि गएर छान्दाखेरिदेखि लिएर क्वालिटी प्लेयरहरू निकाल्नको लागि these kinds of league will play a vital role। त्यो कुरा चाहिँ देखिएको छ, पहिलाको वर्ष देखियो। It will definitely contribute on this year as well.
अहिले पुरुषको मात्र होम एन्ड अवेका आधारमा लिग सञ्चालन हुनेछ। महिलाको लिग एक महिनापछि हुनेछ। पुरुषतर्फ 8 र महिलातर्फ 5 टिम छन्। प्राय स्कुल र कलेजमा बास्केटबल खेलिन्छ र पूर्वाधारको हिसाबले पनि अरूभन्दा सम्पन्न छ। यद्यपि राष्ट्रिय टिमले अन्तर्राष्ट्रिय सफलता हात नपारेको अवस्थामा नियमित लिगले भविष्यको नेपाल टिम बलियो बनाउन सक्नेछ। यसका लागि निजी क्षेत्र मात्र होइन, बास्केटबल सङ्घले पनि लिग आयोजना गर्नुपर्छ।
नेपालमा चाहिँ हजुरको चिफ कोचदेखि लिएर हाम्रो बास्केटबल सङ्घको पदाधिकारीहरू सबैजनाले चाहिँ अब कसले कस्तो बेटर पर्फर्मेन्स गरिरहेछ, कसले राम्रो गरिरहेछ, कसले नराम्रो गरिरहेछ, उनीहरूले आएर त्यसको चाहिँ निरीक्षण गरिदिनु पर्यो, हेरिदिनु पर्यो र त्यो अनुसारले चाहिँ टिम सेलेक्सन गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। तर त्यो भइरहेको छैन नेपालमा।
अपकमिङ साफ गेमको लागि चाहिँ टफ हुन्छ होला। हामी सिनियर प्लेयर्सहरूको लागि पनि टफ दिने चाहिँ हाम्रो जुनियर्स प्लेयर्सहरू चाहिँ आइरहेको छ, धेरै राम्रो भइरहेको छ भन्नुपर्दाखेरि।
अहिलेसम्म केन्द्रमा सीमित प्रतियोगितालाई अझै फराकिलो बनाउँदै बाहिरका नयाँ नयाँ प्रतिभालाई खेलमा भित्राउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा किसन भण्डारी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नक्कली भ्याट बिलको बिगबिगी फेरि देखियो। 600 कम्पनीले 8 अर्ब रुपैयाँभन्दा बढी भ्याट छलेको खुलासा। गम्भीर मानव अधिकार उल्लंघनमा दोषी देखिएका करिब 200 उल्लंघनकर्ताको नाम सार्वजनिक गर्ने मानव अधिकार आयोगको तयारी। सूचीमा पूर्व प्रधान सेनापतिदेखि प्रहरी महानिरीक्षकसम्म। निजी विद्यालयका पुस्तक बिक्रीमा व्यवसायीको सिन्डिकेट, कमिसनका लागि वर्षैपिच्छे पाठ्य पुस्तक परिवर्तन। श्रीलंकामा सुरक्षाकर्मी र संदिग्ध आईएस समूहबीच गोली हानाहान, 15 जनाको मृत्यु, ठूलो परिमाणमा विस्फोटक पदार्थ बरामद। र नेपाल एसीसी अण्डर 16 इस्टर्न रिजन क्रिकेट च्याम्पियनसिपको फाइनलमा हङकङ 4 विकेटले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।